अब हेर्ने भनेको चाहिँ conduction system of heart. So यसमा चाहिँ मेजरली के हुन्छ भन्दाखेरि यसमा हुने भनेको चाहिँ मेजरली स्पेसलाइज्ड मायोकार्डियल सेल्सहरू हुन्छ, होइन? मायोकार्डियल सेल्सहरू हुन्छ। यो प्लस टूमै पनि पढिसक्यो, सो इजी हुन्छ होला। सो एउटा भनेको एसए नोड, होइन? एसए नोड, एउटा भनेको एभी नोड, एउटा भनेको his bundle, होइन? His bundle, होइन? अनि अर्को भनेको पर्किन्जी फाइबर, होइन? यिनीहरू सबै स्पेसलाइज्ड मायोकार्डियल सेल्सहरू हो, होइन? स्पेसलाइज मायोकार्डियल सेल्सहरू हो। सो अब यिनीहरूको अरेन्जमेन्ट हेर्ने भने सबभन्दा यता यो देखाएको भनेको एसए नोड हो, होइन? एसए नोड, तल भनेको एभी नोड। दुइटालाई कनेक्ट गर्ने भनेको इन्टरनोडल पाथवेजहरूले, इन्टरनोडल पाथवे, होइन? पाथवेहरू भयो। अब एभी नोड पछि इम्पल्स जाने भनेको his बन्डलमा, होइन? His बन्डलमा, his बन्डलबाट तल जाने भनेको पर्किन्जी फाइबर्सहरूमा, होइन? के हो त? पर्किन्जी फाइबर्स, पर्किन्जी फाइबर्सहरूमा हो, होइन? सो अब एउटा एउटा गरी सबैको बारे हेरौँ। सो सबैभन्दा फर्स्टमा छ एसए नोड। सो एसए नोडलाई अर्को के के पनि भन्छ त? यसको अर्को नाम के के हो भन्दाखेरि हार्ट अफ हार्ट पनि भन्छ, अफ हार्ट पनि भन्छ यसलाई। अर्को भनेको ब्रेन अफ हार्ट पनि भन्छ, होइन? ब्रेन अफ हार्ट पनि भन्छ। अनि केथ एन्ड फ्ल्याक नोड पनि भन्छ, फ्ल्याक नोड पनि भन्छ। अर्को भनेको पेस मेकर अफ हार्ट पनि भन्छ, पेस मेकर अफ हार्ट पनि भन्छ। अर्को भनेको पल्सेसन सेन्टर पनि भन्छ, पल्सेसन सेन्टर पनि भन्छ, होइन? सो अब यसमा इम्पल्स चाहिँ यसमा जेनेरेट हुने इम्पल्सको कन्डक्सन भेलोसिटी चाहिँ कति हुन्छ त भने यसमा हुने कन्डक्सन भेलोसिटी भनेको चाहिँ 0.05 meter per second हुन्छ। सो यसले इम्पल्स चाहिँ कति जेनेरेट गर्छ भन्दाखेरि यसले इम्पल्स जेनेरेट गर्ने भनेको चाहिँ यसले 70 to 80 beats per minute generate गरिरहेको हुन्छ यसले चाहिँ, होइन? यसको लोकेसन कता हुन्छ त, होइन? यसको लोकेसन भनेको कहाँ हुन्छ त? Wall of right atrium, wall of right एट्रियममा हुन्छ, एट्रियममा हुन्छ। सो एसए नोडको बारे यति। सो यसले चाहिँ एउटा रिदमिक इम्पल्स जेनेरेट गर्छ, होइन? एसए नोडले जेनेरेट गर्ने रिदमिक इम्पल्सको नाम चाहिँ के हो भन्दाखेरि साइनस रिदम हो, साइनस रिदम। सो यति छ इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुराहरू, होइन? सो एसए नोड सक्यो। एसए नोड पछि अब अर्को पालो भनेको एभी नोड, होइन? एट्रियोभेन्ट्रिकुलर नोड। सो एभी नोडलाई पनि, सो यसको लोकेसन भनेको चाहिँ कहाँ हुन्छ भन्दाखेरि जङ्सनमा हुन्छ, junction of interatrial and interventricular septum, interventricular सेप्टमको जङ्सनमा हुन्छ, होइन? सो यसको अर्को नाम के के भन्छ त? यसको अर्को नाम भनेको pace setter of heart, pace setter of heart पनि भन्छ, होइन? यसलाई अर्को भनेको गेट किपर अफ हार्ट पनि भन्छ, gate keeper of heart पनि भन्छ। अनि अर्को भनेको ट्वारा एन्ड एस्कफ नोड भनेर पनि भन्छ, ट्वारा एन्ड एस्कफ नोड, एस्कफ नोड भनेर पनि भन्छ। सो यसमा चाहिँ इम्पल्स जेनेरेट चाहिँ कति हुन्छ त एसए नोडमा भन्दाखेरि एसए नोडमा चाहिँ इम्पल्स चाहिँ around 50 beats per minute generate भइरहन्छ। यसमा इम्पल्स जेनेरेट भएको भेलोसिटी कति हुन्छ भन्दाखेरि भेलोसिटी चाहिँ 0.04 meter per second हुन्छ, होइन? सो एभी नोडमा चाहिँ अर्को एउटा एभी नोडल डिले भन्ने कुरा हुन्छ, होइन? AV nodal delay। So यसको ड्युरेसन चाहिँ इम्पोर्टेन्ट छ। यो चाहिँ कति हुन्छ भन्दाखेरि 0.1 सेकेन्ड हुन्छ एभी नोडल डिले, होइन? सो यति छ एभी नोडको बारे। सो now अब एभी नोड सकिसकेपछि अर्को पालो भनेको चाहिँ his बन्डलको बारे, होइन? His bundle, यिनीहरू यो हुने भनेको इन्टरभेन्ट्रिकुलर सेप्टममा हुन्छ, होइन? सेप्टममा हुन्छ। सो यसले कति इम्पल्स जेनेरेट गरेर हुन्छ त भन्दाखेरि एराउन्ड एभरेजमा 30 बिपिएम जेनेरेट गरेर हुन्छ। अरू यसको कन्डक्सन भेलोसिटी भनेको 1 मिटर पर सेकेन्डको स्पिडमा हुन्छ। अर्को भनेको पर्किन्जी फाइबर, होइन? पर्किन्जी फाइबर। सो यसको कन्डक्सन भेलोसिटी भनेको कति हुन्छ भन्दाखेरि यसको चाहिँ 4 मिटर पर सेकेन्ड हुन्छ। सो यसले जेनेरेट गर्ने इम्पल्स भनेको चाहिँ एराउन्ड 10 बिपिएम हुन्छ, 10 BPM, around 10 to 20, एभरेजमा 10 बिपिएम जेनेरेट गरेर हुन्छ। सो इम्पोर्टेन्ट भनेको यति नै हो। सो कन्डक्सन भेलोसिटी पर्किन्जी फाइबरमा फास्ट हुन्छ, फास्टेस्ट, सबभन्दा फास्ट भनेको पर्किन्जी फाइबरमा हुन्छ, होइन? सो पर्किन्जी फाइबर भनेको हार्टमा हुने भयो। अर्को एउटा टर्म भनेको छ पर्किन्जी सेल, होइन? पर्किन्जी सेल।
यो चाहिँ कहाँ हुन्छ भन्दाखेरि यो चाहिँ ब्रेनमा हुन्छ, होइन, ब्रेनमा प्रेजेन्ट हुन्छ, ब्रेनमा हुन्छ। ओके, यति नै हो कन्डक्सन सिस्टम अफ हार्टको बारे। सो अब हेर्ने भनेको चाहिँ impulse conduction of cardiac muscle. So basically cardiac muscle चाहिँ होइन, इम्पल्स नदिँदा रेस्टिङ कन्डिसनमा चाहिँ के हुन्छ भन्दाखेरि कार्डियाक मसल्सको भित्र चाहिँ नेगेटिभली चार्ज हुन्छ र बाहिर चाहिँ कस्तो हुन्छ, पोजिटिभली चार्ज हुन्छ, होइन। भित्र नेगेटिभली चार्ज भनेको चाहिँ मेजरली प्रोटिनको हेल्पबाट भइरहेको हुन्छ, अनि बाहिर पोजिटिभ चार्ज भनेको सोडियमको हेल्पबाट भइरहेको हुन्छ, होइन, सोडियमको हेल्पबाट भइरहेको हुन्छ। बाहिर चाहिँ सोडियम धेरै हुन्छ, भित्र नेगेटिभ चाहिँ प्रोटिनको हेल्पबाट भइरहेको हुन्छ। अर्को एउटा भनेको सेलको भित्र भनेको चाहिँ के प्लसको कन्सन्ट्रेसन एकदम धेरै हुन्छ इन कम्पेरेटिभ टु बाहिरको केसेसमा, होइन। सो कार्डियाक मसल एक्साइट नहुँदाखेरि चाहिँ, होइन, एक्साइट नहुँदाखेरि चाहिँ अब यो सेलभित्र र बाहिर अब सपोज यता यसको पोटेन्सियल मेजर गऱ्यो भने चाहिँ, होइन, मेजर गऱ्यो भने चाहिँ आउने भनेको रेस्टिङ मेम्ब्रेन पोटेन्सियल हो। So resting membrane potential cardiac मसलको चाहिँ कति हो भन्दाखेरि चाहिँ -90 मिलिभोल्ट हो। वेयरएज नर्भको चाहिँ रेस्टिङ मेम्ब्रेनको पोटेन्सियल कति हो भन्दाखेरि -70 मिलिभोल्ट हो, होइन। अब यो रेस्टिङ मेम्ब्रेन पोटेन्सियल मेन्टेन गर्नलाई मेजरली के केले हेल्प गरेर हुन्छ भन्दाखेरि एउटा भनेको सोडियम पोटासियम एटिपेजले, सोडियम पोटासियम एटिपेजले हेल्प गरेर हुन्छ। अर्को भनेको पोटासियम लिकी च्यानलले, होइन, लिकी च्यानलले हेल्प गरेर हुन्छ, होइन। सोडियम पोटासियम एटिपेजले चाहिँ के गर्छ भन्दाखेरि तिनवटा सोडियमलाई बाहिर फाल्छ सेल बाहिर, अनि अर्को भनेको दुईवटा पोटासियमलाई चाहिँ के गर्छ त सेलभित्र पुर्याउँछ, होइन। यसले गर्दाखेरि अब यता डिफ्रेन्सले गर्दाखेरि ग्रेडियन्ट भयो नि त। So resting membrane potential maintain गर्न भनेको मेजरली एउटा सोडियम पोटासियम एटिपेज र पोटासियम लिकी च्यानल्सको मेनली रोल हुन्छ। सो अब रेस्टिङ कन्डिसनमा बसिरहेको सेललाई केही गरेर स्टिमुलस आयो, होइन, स्टिमुलस आउने बित्तिकै के भयो भन्दाखेरि अब यो -90बाट -55 मिलिभोल्टमा पुगेपछि के हुन्छ भन्दाखेरि चाहिँ अब चाहिँ voltage gated sodium channel open भइदिन्छ। सोडियम च्यानल के हुन्छ त, सोडियम च्यानल ओपन भइदिन्छ, होइन, voltage gated sodium channel open भइदिन्छ। अब के हुन्छ भन्दाखेरि यो बाहिर भएको सोडियमभित्र मुभ हुने भयो, होइन, बाहिर भएको सोडियमभित्र मुभ हुने भयो। सोडियमभित्र मुभ हुने बित्तिकै अब के भयो भन्दाखेरि भित्रको नेगेटिभ चार्ज इनिसियली भएको चाहिँ अब काउन्टर हुने भयो सोडियमले गर्दाखेरि, र भित्र के हुने भयो भन्दाखेरि भित्र चाहिँ पोजिटिभ हुने भयो, बाहिर चाहिँ नेगेटिभ हुने भयो, होइन, बाहिर नेगेटिभ भित्र पोजिटिभ हुने भयो। किन हुने भयो भन्दाखेरि सोडियम इन्फ्लक्सले गर्दाखेरि। अब यो प्रोसेस भनेको के हो, यो भनेकै डिपोलराइजेसन हो, होइन, डिपोलराइजेसन। अब यो डिपोलराइजेसनमा के भयो, केले गर्दा डिपोलराइजेसन भयो, यसले गर्दा सोडियम इन्फ्लक्सले गर्दा, होइन, इन्फ्लक्सले गर्दा, होइन। अब यो डिपोलराइजेसन वेभ चाहिँ थ्रु आउट the मसलमा चाहिँ ट्राभल गर्ने भयो, होइन। अब पहिला जस्तै सेम कन्डिसनमा जानलाई चाहिँ के हुने भयो चाहिँ अब रिपोलराइजेसन हुने भयो, होइन। अब रिपोलराइजेसनको लागि चाहिँ के हुन्छ भन्दाखेरि रिपोलराइजेसनमा चाहिँ के हुन्छ भन्दाखेरि अब रिपोलराइजेसनमा चाहिँ पोटासियम च्यानल ओपन हुन्छ, होइन, के प्लस च्यानल ओपन हुन्छ, च्यानल ओपन हुन्छ। अब के प्लस च्यानल ओपन भएपछि के भयो त भन्दाखेरि भित्रको भएको सबै पोजिटिभ चार्ज, त्यो भनेको के प्लस च्यानल चाहिँ बाहिर, के प्लस आयोन चाहिँ बाहिर जाने भयो। अब त्यसले गर्दाखेरि फेरि के कन्डिसन बन्ने भयो भन्दाखेरि, होइन, सो के भयो, डिपोलराइजेसनले गर्दाखेरि भित्र पोजिटिभ थियो, भित्र पोजिटिभ थियो, बाहिर नेगेटिभ भयो। अब के प्लस च्यानल ओपन भयो, के प्लस च्यानल ओपन भइसकेपछि के भयो भन्दाखेरि भित्र भएको के प्लस सबै के भयो त बाहिर गयो, होइन, बाहिर गयो, होइन, यो बाहिर गयो। अब यसले गर्दाखेरि के भयो भन्दाखेरि भित्र फेरि नेगेटिभ चार्ज नै मेन्टेन भयो र बाहिर पोजिटिभ चार्ज नै मेन्टेन भयो, होइन। सो बेसिकली यो हो डिपोलराइजेसन र रिपोलराइजेसन। अर्को एउटा पनि स्टेट हुन्छ, त्यो भनेको हाइपर पोलराइजेसन हो, होइन, हाइपर पोलराइजेसन। सो हाइपर पोलराइजेसनमा चाहिँ के हुन्छ भन्दाखेरि, होइन, पोटासियम लिकी च्यानलबाट, होइन, लिकी च्यानलबाट लिमिटमा भन्दा धेरै पोटासियम बाहिर गयो भने चाहिँ के हुन्छ त हाइपर पोलराइजेसन हुने हो। सो यसको योभन्दा पनि यसको ग्राफबाट चाहिँ अझै धेरै बुझिन्छ, होइन। सो अब टाइम भनेको ग्राफको, होइन। सो बेसिकली अब कार्डियाक मसल रेस्टिङ कन्डिसनमा कति हुन्छ भन्दाखेरि -90 मिलिभोल्ट हुन्छ, होइन, -90 मिलिभोल्ट, होइन, -90 मिलिभोल्ट हुन्छ। अब स्टिमुलस आयो, स्टिमुलस आयो भनेपछि -90 मिलिभोल्टबाट यो कतिमा मुभ हुन्छ भन्दाखेरि यो हुने भयो -55 millivolt, होइन? -55 millivolt। -55 millivolt भनेको चाहिँ थ्रेसहोल्ड लिमिट हो voltage gated sodium channel open हुनलाई। अब -55बाट अब यहाँबाट हुने भयो voltage gated sodium channel open हुने भयो, सोडियम इन्फ्लक्स हुने भयो, होइन? सो अघिसम्म हामीसँग सेलभित्र के थियो त? नेगेटिभ, नेगेटिभ, नेगेटिभ थियो। त्यसैले नेगेटिभ मेम्ब्रेन पोटेन्सियल भइरहेको थियो। अब के हुने भयो? सोडियम इन्फ्लक्स हुने भयो नि त, होइन? सोडियम इन्फ्लक्स हुने भयो। यसले गर्दाखेरि पोटेन्सियल के हुने भयो? पोजिटिभतिर मुभ हुने भयो, होइन? -90भन्दा -55 भनेको मोर पोजिटिभ, होइन? अब यो पोजिटिभतिर मुभ हुने भयो, होइन? यो भनेको डिपोलराइजेसन, होइन? सो यो भनेको के हो? यो भनेको डिपोलराइजेसन, डिपोलराइजेसन। सो यसमा के भइरहेछ? यसमा भइरहेछ सोडियम इन्फ्लक्स, होइन? सोडियम इन्फ्लक्स भइरहेछ। सो यो फेज डिपोलराइजेसनलाई अर्को के पनि भन्छ भन्दाखेरि यसलाई भन्छ फेज जेरो, होइन? Phase zero. अब फेज जेरो पछि अर्को के, कुन फेज आउँछ? अर्को फेज आउँछ फेज वान, त्यसपछि फेज टू, त्यसपछि फेज थ्री, होइन? सो यो फेज जेरो भयो। यो अर्को भनेको फेज वान छ, होइन? यो रिजन भनेको फेज वान हो, होइन? फेज वान, यो प्ल्याट्यु फेज, यो भनेको प्ल्याट्यु फेज, प्ल्याट्यु फेज और यसको नाम भनेकै फेज टू हो, होइन? फेज टू हो, फेज टू। अर्को भनेको चाहिँ यो भनेको फेज थ्री हो, होइन? Phase three. So phase वानमा के हुन्छ भन्दाखेरि फेज वानमा क्याल्सियम इन्फ्लक्स पनि भइरहेको हुन्छ, होइन? क्याल्सियम इन्फ्लक्स पनि भइरहेको हुन्छ, के प्लस आउटफ्लक्स पनि भइरहेको हुन्छ, होइन? आउटफ्लक्स पनि भइरहेको हुन्छ। तर के हुन्छ भन्दाखेरि के प्लस आउटफ्लक्स चाहिँ धेरै हुन्छ क्याल्सियम इन्फ्लक्स भन्दा, होइन? के प्लस आउटफ्लक्स चाहिँ धेरै भइरहेको हुन्छ क्याल्सियम इन्फ्लक्सभन्दा फेज वानमा चाहिँ। सो प्ल्याट्यु फेजमा चाहिँ के हुन्छ भन्दाखेरि प्ल्याट्यु फेजमा चाहिँ अब के हुन्छ? प्ल्याट्यु फेजमा चाहिँ क्याल्सियम इन्फ्लक्स पनि हुन्छ, calcium influx equal to K plus outflux भइदिन्छ, होइन? आउटफ्लक्स हुन्छ। त्यसैले गर्दाखेरि प्ल्याट्यु फेज भन्छ। सो फेज थ्रीमा चाहिँ के हुन्छ? फेज थ्रीमा चाहिँ क्याल्सियम पुरै गइसक्यो, क्याल्सियमको काम हुँदैन। अब यसमा हुने भनेको चाहिँ पोटासियमको काम मात्र हो, होइन? के प्लस के हुन्छ? के प्लस आउटफ्लक्स हुन्छ, होइन? आउटफ्लक्स हुन्छ, होइन? अब यो के प्लस आउटफ्लक्स हुन्छ। के प्लस आउटफ्लक्स भएर के हुने भयो भन्दाखेरि यहाँबाट सुरु भएको स्टिमुलस आयो, डिपोलराइजेसन भयो, अर्को भनेको यो फेज वान, प्ल्याट्यु फेज, अब त्यसपछि यो भनेको रिपोलराइजेसन, होइन? अब यो रिपोलराइजेसन के हुने भयो? पहिलाकै नर्मल मेम्ब्रेन पोटेन्सियल रिगेन हुने भयो यसले गर्दाखेरि, होइन? के प्लस आउटफ्लक्सले गर्दाखेरि के हुने भयो? पहिलाकै normal resting membrane potential regain हुने भयो। सो फेज थ्री भनेको के हो? फेज थ्री भनेको रिपोलराइजेसन हो, रिपोलराइजेसन। अनि रिपोलराइजेसन के को हेल्पबाट भइरहेछ? रिपोलराइजेसन भनेको के प्लस आउटफ्लक्स, होइन? सो बेसिकली सो डिपोलराइजेसन, होइन? डिपोलराइजेसन यो भनेको फेज जेरो हो, होइन? फेज जेरो, यसमा हुने भनेको सोडियम इन्फ्लक्स। अनि अर्को छ हामीसँग फेज वान, होइन? फेज वान, फेज वानमा क्याल्सियम इन्फ्लक्स पनि भइरहेको हुन्छ, के प्लस आउटफ्लक्स पनि भइरहेको हुन्छ। अर्को छ फेज टू, होइन? अर प्ल्याट्यु फेज, यसमा हुने भनेको calcium influx equal to K plus outflux। अर्को छ हामीसँग फेज थ्री, होइन? फेज थ्री भनेको रिपोलराइजेसन, यसमा भइरहेको हुन्छ के प्लस आउटफ्लक्स। र त्यसपछि एन्ड स्टेप, होइन? एन्ड स्टेप भनेको के हो? यो भनेको चाहिँ फेज फोर हो, होइन? फेज फोर भनेको अब यहाँबाट फेरि अर्को नयाँ वेभ सुरु हुने, होइन? फेज फोर भनेको यहीँ अगाडिको वेभ, होइन? फेज फोर भन्दा पनि भयो, होइन? अब के हुन्छ त? अब यहाँबाट फेरि अर्कै वेभ सुरु हुने भयो नि त, होइन? स्टिमुलस आएपछि फेज फोर, फेरि यता phase zero, phase one, phase two, phase three, phase four, same।